च्याप्टर 6 छ हामीहरूको common stock analysis and valuation भनेर छ। अब च्याप्टर 5 पनि कमन स्टकसँगै रिलेटेड थियो, मोर अफ the कोटेसनसँग रिलेटेड थियो भनेपछि यहाँ चाहिँ हामीहरूले यसको भ्यालुएसन, कमन स्टकको अथवा सेयरको भ्यालुएसन पार्टमा अलिकति बढी फोकस गर्छौँ। र कमन स्टक एनालाइसिस गर्ने कुरा हामी टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस अलिकति थ्योरीतिर छ, त्यति इम्पोर्टेन्ट छैन। जुन भ्यालुएसन पार्ट छ यो चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडल युज गर्छौँ है त। डिभिडेन्ड डिस्काउन्ट मोडल युज गर्छौँ, डिभिडेन्ड डिस्काउन्ट मोडल युज गर्छौँ र यही डिभिडेन्ड डिस्काउन्ट मोडललाई युज गरेर चाहिँ हामीहरूले भ्यालुएसन गर्ने हो। र यसैबाट न्युमेरिकल हामीलाई इक्जाममा चाहिँ नर्मल्ली 15 मार्क्समा सोध्छ, नभए 10 मार्क्समा सोध्छ है, र 2 मार्क्समा पनि सँगसँगै सोधिरहेको हुन्छ र सँगसँगै दुई मार्क्समा सोधिरहेको हुन्छ। चाहे त्यो 2 मार्क्समा सोधोस्, 10 मार्क्समा सोधोस् अथवा 15 मार्क्समा सोधोस्, भ्यालुएसन क्वेसन चाहिँ गर्ने तरिका अथवा त्यसलाई बुझ्नुपर्ने कुरा त सेम नै छ है त। त्यो हो हामीहरूको डिभिडेन्ड डिस्काउन्ट मोडल। यसमा चाहिँ कमन स्टक भन्ने बित्तिकै सेयर भन्ने बुझ्नुपर्छ हामीहरूले, सेयर भनेर बुझ्नुपर्छ, सेयर होइन, सेयर मार्केटको सेयर भनेर बुझ्नुपर्छ। र सेयरमा लगानी गरेपछि फाइनल्ली हामीहरूले चाहिँ एज अ रिटर्न पाउने भनेको चाहिँ के हो, डिभिडेन्ड हो, डिभिडेन्ड हो। र यो डिभिडेन्डलाई युज गरेर चाहिँ कुनै पनि स्टकको चाहिँ भ्यालुएसन गर्छौँ अथवा to identify the true value of the स्टकको चाहिँ हामीहरूले चाहिँ भ्यालु पत्ता लगाउँछौँ। प्राय यो चाहिँ इक्जाममा हामीहरूलाई चाहिँ न्युमेरिकल पर्सपेक्टिभबाटै आउँछ, थ्योरी त्यति इम्पोर्टेन्ट छैन। च्याप्टर 5 को र च्याप्टर 6 को थ्योरी मैले गरेँ भने पनि एकदमै थोरै थ्योरी आउँछ, त्यो हामी एकमुष्ट गर्छौँ भनेर मैले भनेको छु है त। तर आजको क्लासमा हामी स्टार्टिङ च्याप्टर 6 स्टार्ट गर्दै गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनमा चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडललाई चाहिँ बुझ्ने कोसिस गर्छौँ, डिभिडेन्ड डिस्काउन्ट मोडललाई बुझ्ने कोसिस गर्छौँ। यो मोडलभित्र तिनवटा कुरा हामीले पढ्नुपर्छ, तिनवटा कुरा पढ्नुपर्छ है त। अब एक एक गर्दै म त्यो डिटेलमा जान्छु। सुरुमा चाहिँ हामीहरूको जिरो ग्रोथ मोडल भनेर, जिरो ग्रोथ मोडल भनेर छ। जिरो ग्रोथ मोडल भनेको चाहिँ नामबाट क्लियर छ, ग्रोथ के छ, जिरो छ, अथवा हामीहरूको ग्रोथ चाहिँ के छ, ग्रोथ जी के छ, 0% छ भन्ने बुझ्नुपर्छ है त, 0% छ। जिरो ग्रोथ मोडल भनेको चाहिँ हामीहरूको ग्रोथ चाहिँ के छ, जिरो छ भनेर बुझ्नु पर्यो। के छ त ग्रोथ चाहिँ। क्वेसन हाम्रो आउँछ, एकछिनमा क्वेसन पनि हामी सल्भ गर्छौँ। क्वेसनमा यदि ग्रोथ दिएको छैन भनेपछि त्यस्तो खालको क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हामीले जिरो ग्रोथ मोडल युज गर्छौँ र त्यसको भ्यालुएसन गर्छौँ हामीहरूले। यो थ्योरिटिकली इम्पोर्टेन्ट छैन, यो न्युमेरिकल्ली मात्रै हो है, तर यसलाई चाहिँ बुझ्न चाहिँ जरुरी छ, सँगसँगै बुझ्न पनि जरुरी छ। त्यसैले थोरै थोरै लेखाउँछु है त मैले। जिरो ग्रोथ मोडल भनेको के हो अथवा कन्सटेन्ट ग्रोथ मोडल भनेको के हो, थोरै थोरै लेख्दै जान्छौँ सो that हामीलाई हिसाब गर्दाखेरि सजिलो होस्। An approach to dividend valuation अथवा स्टक भ्यालुएसन होइन, dividend valuation model that assume amount of dividend per share remain constant है त, फर एभर, कन्सटेन्ट फर एभर। के रहेछ त जिरो ग्रोथ मोडल भनेको? ग्रोथ चाहिँ के छ, जिरो छ, ग्रोथ रेट चाहिँ के छ, जिरो छ, ग्रोथको रेट मात्रै जिरो हो है त। An approach to the dividend valuation model that assume amount of the dividend per share remain constant है त। यसलाई अलिकति बुझ्ने कोसिस गरौँ, एक लाइन अझ लेखाउँछु है त, एक लाइन अझ लेखाउँछु। यो भनेको के हो त? यो भनेको D0 बराबर चाहिँ के हुनु पर्यो त हामीहरूको फर्मुला D1 हुनु पर्यो, कन्स्टेन्ट हुनलाई त सेम हुनु पर्यो। D0 जति छ D1 पनि त्यति हुनु पर्यो, D1 जति छ D2 पनि त्यति हुनु पर्यो, D2 जति छ डट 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 यो कहाँसम्म जान्छ त DN सम्म पनि सेम हुनु पर्यो। अथवा मैले D सबैलाई के इन्डिकेट गर्न सक्छु त, D ले इन्डिकेट गर्न सक्छु होइन त। यो भनेको के हो भनेपछि D0 जति छ D1 पनि त्यति नै हुन्छ, D2 पनि त्यति नै हुन्छ, DN पनि त्यति नै हुन्छ। त्यसैले D0 D1 D2 किन लेखिराख्नु पर्यो? D0 पनि फर इक्जाम्पल D0 5 छ भनेपछि D1 पनि 5 होला, D2 पनि 5 होला, D10 पनि 5 होला, D100 पनि 5 छ भनेपछि यहाँ D1 D2 भनेर इन्डिकेट गरिराख्नै परेन, मैले जस्ट D मात्रै लेखे पुग्ने भयो, किनभने जुनसुकै वर्ष पनि डिभिडेन्ड त के छ, सेम छ भनेपछि यसरी चाहिँ मैले डीले मात्रै इन्डिकेट गर्न सक्छु, D1 D2 भनेर इन्डिकेट गरिराख्न जरुरी पनि छैन। जस्तै यसमा फर इक्जाम्पल कन्सेप्ट मात्रै बुझ्न लागेको, यही कुरालाई हामीले अलि न्युमेरिकल गर्दाखेरि ठ्याक्कै बुझिन्छ है। ल जस्तै फर इक्जाम्पल पहिलो नम्बरमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ डिभिडेन्ड अफ लास्ट इयर, गएको साललाई Last year D0 बराबर कति राखेँ मैले, मानौँ फर इक्जाम्पल 3 रुपिस राखेँ भनेपछि अब भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् है त, dividend of first year D1 बराबर कति हुन्छ होला? कति हुन्छ D1 बराबर कति हुन्छ होला? Dividend of the last year कति छ हामीहरूको? Dividend of the last year छ हामीहरूको, डिभिडेन्ड अफ छ लास्ट इयर कति छ?
3।
3 छ भनेपछि अब dividend of the first year कति हुन्छ होला? कति हुन्छ होला dividend of the first year?
3 नै हुन्छ।
3 नै हुन्छ। किन 3 हुन्छ त? यहाँ D0 बराबर के छ? D1 छ, D1 बराबर D2 छ, D2 बराबर DN बराबर जतिखेर पनि के छ त? 3। अब एकचोटि 3 आइसकेपछि चाहिँ हाम्रो ग्रोथ छ त यहाँ र यहाँ ग्रोथ केही भएको छ? छैन नि। यहाँ 3 छ, यहाँ पनि 3 छ भनेपछि ग्रोथ कति छ त? यसबिचको ग्रोथ कति? 0% हो कि होइन? योपालि पनि इक्जाममा 60% आयो, अर्कोचोटि पनि इक्जाममा कति आयो? 60% आयो। ग्रोथ कति भयो त? 60% त आयो इक्जाममा, ग्रोथ कति भयो त? ग्रोथ त छैन, ग्रोथ त 0 छ। त्यस्तै गरेर लास्ट इयर डिभिडेन्ड 3 रुपियाँ पाएको त हो, यो वर्ष पनि 3 रुपियाँ पायो, ग्रोथ कति छ त? लास्ट इयर पनि 3 रुपियाँ, यो पालि पनि 3 रुपियाँ, ग्रोथ छैन, ग्रोथ त 0 छ। बुझिराख्नु भएको छ नि? कन्फ्युज भए सोध्नु होला है, टेक्निकल कुरा छ। ल त्यस्तै गरेर मैले फेरि एउटा थप दिएँ, dividend of second year D2 बराबर कति हुन्छ होला? यहाँ कति हुन्छ होला भन्नुहोस् त? कति हुन्छ D2?
3 नै हुन्छ।
D2 बराबर पनि कति हुन्छ? 3 हुन्छ। र यहाँदेखि यहाँ आउँदा ग्रोथ कति छ त?
हुन्छ।
हामीहरूको 0% छ। हेर्नुहोस् है, त्यही भनेको कि मैले जिरो ग्रोथ मोडल, ग्रोथ के छ हामीहरूको? 0 छ भनेपछि त्यसलाई भन्छौँ हामीले जिरो ग्रोथ मोडल भन्छौँ, जहाँ हामीहरू ग्रोथ के छ? 0% हुन्छ है। यसरी चाहिँ इक्जाम्पलमा दिएँ मैले। यस्तै खालको हिसाब पनि आउँछ हामीहरूलाई। यो त मोडल भयो, यो मोडललाई युज गरेर चाहिँ हामीले हिसाब पनि गर्नुपर्छ। र हिसाब गर्दाखेरि हामीलाई के चाहिन्छ त? हामीलाई के चाहिन्छ? हिसाब गर्दाखेरि फर्मुला चाहिन्छ, अनि फर्मुला पनि लेखाइदिन्छु। अब यति कुरा बुझिसकेपछि यस्तो खालको क्वेसन देख्नुभयो भनेपछि चाहिँ, यस्तो खालको क्वेसन देख्नुभयो भनेपछि present value of the stock, present value of the stock बराबर के हुन्छ? डिभिडेन्ड बाई के हुन्छ त? कस्ट अफ स्टक हुन्छ। यसलाई मैले डीले इन्डिकेट गर्छु भने यसलाई मैले केएसले इन्डिकेट गर्छु, केएसले इन्डिकेट गर्छु है, केएसले इन्डिकेट गर्छु। कस्ट अफ स्टक कुनै पनि हेर्नुहोस् है, कस्ट अफ स्टक भनेको के हो भन्दाखेरि चाहिँ यो फन्ड युज गरे बापत लाग्ने कस्ट। जस्तै तपाईँले लोन लिनुभयो, ब्याज लाग्छ हामीहरूलाई 8% 10%। त्यस्तै गरेर इक्विटी लिँदाखेरि पनि, इक्विटी फन्ड लिँदाखेरि पनि डिभिडेन्ड तिर्नुपर्ने बाध्यता हुन्छ होइन। त्यहाँ पनि एक खालको कस्ट छ कि नदेखिने कस्ट लुकेको छ। त्यो कस्ट कति रहेछ त? कस्ट अफ स्टक बराबर केले इन्डिकेट गर्छु मैले? केएसले इन्डिकेट गर्छु। यदि क्वेसन चाहिँ हामीहरूको जिरो ग्रोथ मोडल हो भनेपछि यस्तो फर्मुला युज गर्ने। कुन फर्मुला युज गर्ने त? कुन फर्मुला युज गर्ने? P0 बराबर डी बाई केएस युज गर्ने। यहाँ D1 D2 लेखिराख्न जरुरी छैन, किनभने चाहिँ D1 भने पनि त्यही हो, D0 भने पनि त्यही हो, भने पनि त्यही नै हो भनिसकेपछि यहाँ डी मात्रै मैले लेख्न सक्छु है त। सबैको सेम छ नि त। जस्तै यो वर्षको यति र अर्को वर्षको यति भन्ने हुँदैन। Dividend by cost of stock हो, डी बाई केएस लेख्न सक्छौँ अथवा डिएन बाई केएस लेख्न सक्छौँ हामीहरूले। मैले चाहिँ डी युज नोटेसन युज गरेँ। यदि यस्तो खालको फर्मुला मैले युज गरिरहेको छु भने यसलाई, यो मोडललाई के भन्छौँ हामीहरूले? फेरि रिभर्स जाउँ हामीहरू, यसलाई भन्छौँ हामीहरूले जिरो ग्रोथ मोडल भन्छौँ है त, जिरो ग्रोथ मोडल भन्छौँ।
ग्रोथ।
जिरो ग्रोथ मोडलमा चाहिँ के हुन्छ त? ग्रोथ रेट जिरो हुन्छ, भ्यालु जिरो होइन। एउटा बुझ्नुपर्ने कुरा, जिरो ग्रोथ मोडलमा के हुन्छ? ग्रोथ रेट चाहिँ के हुन्छ? जिरो हुन्छ, भ्यालु जिरो होइन, डिभिडेन्ड बराबर जिरो होइन। यसमा आउने टु पार्टिकुलर पोइन्ट अफ टाइममा चाहिँ हुने डिभिडेन्डको भ्यालु चाहिँ के हुन्छ? सेम हुन्छ। भनेपछि सेम हुनु भनेको यो पोइन्ट र यो पोइन्टमा भ्यालु सेम छ भनेपछि ग्रोथ के भयो त हामीहरूको? ग्रोथमा चाहिँ जिरो भएको हो। इक्जाममा 60% अहिले पनि आयो, पछि पनि 60% आयो भनेपछि त ग्रोथ त जिरो छ नि। हो, त्यस्तै कुरा गरेको मैले। भ्यालु जिरो होइन, डिभिडेन्डको भ्यालु जिरो होइन, ग्रोथ मात्रै जिरो हो। यस्तो खालको हामीहरूलाई चाहिँ हिसाब दियो भनेपछि present value of the stock कसरी निकाल्न सकिन्छ? डी बाई केएस गरेर निकाल्न सकिन्छ। बुझिन्छ नि? ल, अहिले बुझ्ने कोसिस मात्रै गर्नुहोस्, किनभने हिसाब गर्दाखेरि चाहिँ यो कुराहरू सबै एप्लाई हुन्छ। योभन्दा बाहिर गएर हामीले हिसाब गर्नु पर्दैन। मैले आज क्लासमा जे जे कुरा भनेको छु त्योभन्दा बाहिर गएर हिसाब गर्नै पर्दैन, त्यति बुझे पुग्छ है त। अहिले मात्रै होइन, मास्टर्स लेभलसम्म यति बुझेपछि पुग्छ हामीहरूलाई। ल, त्यसपछि जान्छु म 2 नम्बरमा जान्छु। हामीले चाहिँ जिरो ग्रोथ मोडल बुझ्यौँ, त्यसपछि 2 नम्बरमा जान्छु म, 2 नम्बरमा जान्छु। तिनवटा भनेको थिएँ मैले, अब सेकेन्डमा पुगेँ म। कन्स्ट्यान्ट, जिरो पछि आउँछौँ हामीहरू कन्स्ट्यान्ट। कन्स्ट्यान्ट अथवा यसलाई भन्छौँ हामीहरूले Normal growth model. Growth model यसलाई के भन्छौँ हामीहरूले? कन्स्ट्यान्ट अथवा नर्मल ग्रोथ। कन्स्ट्यान्ट ग्रोथ छ अथवा नर्मल ग्रोथ छ, कन्स्ट्यान्ट ग्रोथ छ अथवा नर्मल ग्रोथ छ। यो भनेको के हो त? जी बराबर कन्स्ट्यान्ट, जी बराबर कन्स्ट्यान्ट। अघि जी बराबर के थियो? जिरो थियो भने यहाँ जी बराबर कन्स्ट्यान्ट। यो भनेको के हो? थोरै लेखौँ, धेरै पर्दैन, एकदमै सानसानो टिप्स, आफै एक्लै पढ्दाखेरि पनि ए यस्तो रहेछ भन्ने थाहा पाइयोस् होइन। यो भनेको dividend valuation approach that assume that dividend will grow at the constant rate forever. A dividend valuation approach that assume that dividend will grow at a constant rate forever, है त। यो भनेको के हो? यो पनि बुझ्न सकिन्न। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यसलाई चाहिँ इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। न्युमेरिकल कुराहरूलाई चाहिँ न्युमेरिकल इक्जाम्पलबाट बुझ्दाखेरि हुन्छ। जस्तै यो dividend of the last year, गएको साल है, इयरलाई मैले D0ले इन्डिकेट गरेँ, कति छ त? फर इक्जाम्पल 2 रुपियाँ छ भनेपछि, 2 रुपियाँ छ भनेपछि अब dividend of the first year अथवा this year पनि भन्न सक्छौँ, फर्स्ट इयर भनौँ, लास्ट इयर पछि फर्स्ट इयर D1 बराबर कति छ त? कति छ त? 4 छ। हेर्नुहोस् है, यसमा ग्रोथ कतिले ग्रोथ भएको छ, कति पर्सेन्टले ग्रोथ भएको छ भन्नुहोस् त, कति पर्सेन्टले ग्रोथ भएको छ? फर्स्ट र सेकेन्ड मैले निकालेँ, त्यसपछि थर्डदेखि चाहिँ मैले हिसाब गरेर निकाल्नुपर्छ। कति छ, कति पर्सेन्ट ग्रोथ भएको छ? यहाँ ग्रोथ बराबर कति भएको छ निकाल्नुहोस्, कति पर्सेन्टको ग्रोथ छ, कति ट्राई गर्नुहोस्, कति पर्सेन्टको ग्रोथ छ यहाँ। यहाँ फर्स्ट लास्ट इयरमा कति छ? 2 रुपियाँ छ, डिभिडेन्ड हामीले 2 रुपियाँ पायौँ। यहाँ कति छ? 4 रुपियाँ छ भनेपछि कति पर्सेन्टको ग्रोथ भइरहेको छ त? सकिएन। हेर्नुहोस् त, 2 देखि 4 ठ्याक्कै डबल भएको छ नि। ग्रोथ भन्ने कुरा, पर्सेन्टेज चेन्ज भन्ने कुरा, रिटर्न भन्ने कुरा एउटै हो। New minus old by old गर्नुहोस्, new minus old by old गर्नुहोस्, new 4 minus 2 by 2 into 100 गर्नुहोस्। 2 बाई 2 इन्टु 100 गर्दाखेरि कति आउँछ? 1 आउँछ। 1 भनेको 100% ग्रोथ छ। कतिको ग्रोथ रहेछ त? 100%को ग्रोथ छ। यहाँ कति छ त? 100%को ग्रोथ रहेछ। कति पर्सेन्टको ग्रोथ छ त यहाँ? 100%। यति धेरै नहोला, मैले जस्ट इक्जाम्पल मात्रै दिएको हो। त्यस्तै गरेर अब dividend of the second year D2 बराबर कति हुन्छ? 4बाट कति हुन्छ त? 8 हुनुपर्छ नि होइन, डबल हुनुपर्छ ठ्याक्कै। ग्रोथ बराबर 100%। यहाँ हेर्नुहोस् त, ग्रोथ के छ? कन्स्ट्यान्ट छ। यहाँ पनि 100% छ ग्रोथ, यहाँ पनि 100% छ। अब यसपछि अझ तल जान्छु भनेपछि पनि, अझ तल जान्छु भन्यो भने पनि के छ त? Dividend of the third year D3 बराबर कति हुन्छ त? 16 हुनुपर्छ, ठ्याक्कै डबल हुनुपर्छ नि होइन। यहाँ पनि कति छ त? ग्रोथ 100% छ। हुन त यति धेरै त हुँदैन, 10% 20% हुन्छ होइन, 5% होला। तर म देखाउन खोजेको के भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट ग्रोथ अथवा नर्मल ग्रोथमा के हुन्छ त? ग्रोथ के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। जिरो ग्रोथ मोडलमा के हुन्छ? यो भ्यालु कन्स्ट्यान्ट हुन्छ भनेपछि चाहिँ सेम हुन्छ भनेपछि चाहिँ यहाँ ग्रोथ चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है त। यसरी चाहिँ ग्रोथ रेट चाहिँ के छ? जी चाहिँ के छ? 100%मा के छ त? कन्स्ट्यान्ट छ। र अरूमा पनि हुनसक्छ 5% 10%मा ग्रोथ के छ? कन्स्ट्यान्ट छ भनेपछि चाहिँ त्यस्तो खालको मोडललाई, त्यस्तो खालको चाहिँ डेटा दिएको छ भने चाहिँ त्यसलाई हामीले के युज गर्न सक्छौँ त? कन्स्ट्यान्ट ग्रोथ अथवा नर्मल ग्रोथ युज गर्न सक्छौँ। त्यसो भए चाहिँ कुन फर्मुला युज गर्ने भन्ने कुरा पनि आउँछ, कुन फर्मुला युज गर्ने भन्ने कुरा पनि आउला। ओके, त्यस्तो बेलामा चाहिँ P0 बराबर D1, किनभने यहाँ D1 D2 सबैको भ्यालु फरक छ होइन, यहाँ 2 छ यहाँ 4 छ भनेपछि D1 by KS minus G, यसको भनेको चाहिँ expected dividend divided by के हुन्छ त? Cost of stock minus growth भनेर सम्झिनु होला है त फर्मुला। जहाँ चाहिँ ग्रोथ के छ? कन्स्ट्यान्ट छ भनेपछि P0 बराबर D1 by KS minus G, D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड, अब आउने डिभिडेन्ड, एक्सपेक्ट गरिएको dividend divided by cost of stock minus growth भनेर सम्झिनु होला है त। ओके, फर्मुला वाइज कुरा गर्ने हो भनेपछि चाहिँ यसमा चाहिँ यो मोडल पत्ता लगाउने मान्छेको नाम हो गोर्डन है त। त्यसैलाई चाहिँ यो मोडललाई के पनि भन्न सक्छौँ त हामीहरूले? कन्स्ट्यान्ट ग्रोथ मोडल भन्यौँ, नर्मल ग्रोथ मोडल भन्यौँ। यो बाहेक एउटा यसको अर्को नाम पनि छ, त्यो हो यसको नाम गोर्डन मोडल। कहिले क्वेसन चाहिँ गोर्डन मोडलबाट निकाल्नुहोस् भनेर सोधिदिन सक्छ, त्यसै नाम चाहिँ थाहा हुनु पर्यो। This model is also known as Gordon model. कुन मोडल त?
GORDON है त, GORDON Gordon model. ल, this model is also known as the Gordon model. र गोर्डन मोडल बराबर कति छ? D1 by KS minus G। र यसले यसको एउटा आफ्नै एजम्सन छ, त्यो एजम्सन चाहिँ जहिले पनि याद राख्नुपर्छ, हिसाब गर्दाखेरि याद हुनुपर्छ है त। यो के हो भन्दाखेरि it assume that dividend will grow forever at a constant rate, that is G, and it is less than required rate of return. Required rate of return भनेको cost of the stock, अथवा यसको अर्को नाम के हो? Cost of the stock, yes है त। This model is also known as the Gordon model. Gordon भन्ने साइन्टिस्टले पत्ता लगाएको हुनाले चाहिँ यसलाई गोर्डन मोडल भन्छौँ हामीहरूले। र यसले के कुरा एज्युम गर्छ भन्दाखेरि डिभिडेन्ड चाहिँ जहिले पनि कन्सट्यान्टली के गर्छ, ग्रो गर्छ, र यो ग्रोथ भन्ने कुरा चाहिँ जहिले पनि केएस भन्दा सानो हुन्छ। केएसको नाम मैले दुईटा लेखिदिएको छु, अब थाहा पाउनु जानुपर्छ। केएसलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ अथवा कस्ट अफ डेप्ट, कस्ट अफ स्टक पनि भन्छौँ है त। केएस, यो केएसलाई चाहिँ हामीहरूले के पनि भन्छौँ त? रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ। रिक्वायर्ड रेट अफ रिटर्न भन्ने कुरा हामीहरूले चाहिँ सिएपीमा पनि पढेर आएका थियौँ है, सिएपीमा पनि पढेर आएको थियौँ नि। रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छौँ अथवा कस्ट अफ स्टक पनि भन्छौँ। र एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न हामीहरूले time value risk and रिटर्नमा पढेर आएका थियौँ र सिएपीमा पढेर आएका थियौँ रिक्वायर्ड रेट अफ रिटर्न होइन। कहिलेकाहीँ हामीलाई केएस नदिएको बेलामा हामीहरूले यही सिएपिएमवाला formula RF plus ERM minus RF into beta गरेर पनि निकाल्नुपर्ने हुनसक्छ। इन्टरलिङ्क पनि छ थोरै है त, धेरै होइन, थोरै छ, धेरै त छैन, थोरै छ। यो कति बेला युज गर्ने भनेको थिएँ मैले, कति बेला युज गर्ने त? जति बेला क्वेसनमा हामीहरूलाई डेटा के दिन्छ त? कन्सट्यान्ट ग्रोथको क्वेसन दिन्छ अथवा ग्रोथ रेट के छ, कन्सट्यान्ट दिएको छ, त्यति बेला present value of the stock हामीहरूले P0 कसरी निकाल्न सक्छौँ त? D1 by KS minus G। यो सेकेन्ड है त, यो सेकेन्ड फर्मुला, यो सेकेन्ड नम्बरको फर्मुला हो। यति बुझ्नुभयो भनेपछि चाहिँ हामीहरूले चाहिँ गर्न सक्छौँ। र इम्पोर्टेन्ट कुरा एउटा के लुकेको छ भन्दाखेरि चाहिँ ग्रोथ रेट सधैँ कन्सट्यान्टली चाहिँ अगाडि बढ्छ र जहिले पनि हामीहरू के हुनुपर्छ त? केएस चाहिँ जहिले पनि के हुनुपर्छ त? जी भन्दा ठुलो हुनुपर्छ पनि भनेको छ नि होइन। And it is less than, अथवा जी चाहिँ के हुनुपर्छ? सानो हुनुपर्छ, जी चाहिँ सानो हुनुपर्छ अथवा केएस चाहिँ ठुलो हुनुपर्छ, जसरी लेखे पनि भयो। किन होला त? जी ठुलो भएपछि के हुन्छ होला, के इम्प्याक्ट पर्छ होला त हाम्रो हिसाबमा, कस्तो खालको इम्प्याक्ट पर्छ होला? यदि हामीहरूको चाहिँ जी चाहिँ ठुलो आयो, G is greater than KS भयो भने चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ हामीहरूको? P0 D1 by KS minus जीमा कस्तो खालको इम्प्याक्ट पर्छ? अब जी ठुलो हुने बित्तिकै हाम्रो एन्सर केमा आउँछ? नेगेटिभमा आउँछ, नेगेटिभमा आउँछ नि होइन। जस्तै 10 माइनस 11 गर्दाखेरि त यो -1 हुने भयो र -1ले डिभाइड गर्दाखेरि माइनसमा एन्सर आउने भयो। जी ठुलो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ केमा आउँछ त? एन्सर केमा आउँछ त? माइनसमा आउँछ। र प्राइस, यो त हामीले प्रेजेन्ट भ्यालु अफ स्टक निकालिरहेको छौँ र प्राइस भन्ने कुरा कहिले पनि नेगेटिभ हुँदैन अथवा नन नेगेटिभ आइटम हो। प्राइस भन्ने कुरा नेगेटिभ हुन्छ त? कहिले पनि नेगेटिभ हुँदैन। प्राइस नेगेटिभ हुनु भनेको रङ हो। त्यसैले चाहिँ यो कुराको चाहिँ एजम्सन ड्रब्याकको रूपमा पनि हामीले लिन्छौँ र एजम्सनमै हामीले के भन्छौँ भन्दाखेरि चाहिँ ग्रोथ चाहिँ जहिले पनि के भन्छ सानो हुनुपर्छ र रिक्वायर्ड रेट सानो हुनुपर्छ। ठुलो भए के हुन्छ त? हाम्रो एन्सर केमा आउँछ? नेगेटिभमा आउँछ। र प्राइस भन्ने कुरा कहिले पनि नेगेटिभमा आउँदैन। तपाईँले जहाँसुकै हिसाब गऱ्यो भने पनि प्राइस तपाईँले कहीँ पनि नेगेटिभ देख्नु हुँदैन होइन। प्राइस नेगेटिभमा नआउने भइसकेपछि चाहिँ त्यसो गर्न पाइँदैन भनेको हो। ल, यहाँसम्म मैले दुईवटा मोडल तपाईँहरूलाई बुझाएँ, जिरो ग्रोथ मोडल बुझाएँ, त्यस्तै गरेर कन्सट्यान्ट ग्रोथ मोडल बुझाएँ। अब थर्डमा आउँछौँ हामीहरूको, थर्डमा छ हामीहरूको, ओके, थर्डमा छ हामीहरूको कन्सट्यान्ट हामीले माथि गऱ्यौँ। अब नन कन्सट्यान्ट अर्को छ हामीहरूको नन कन्सट्यान्ट है त, नन कन्सट्यान्ट अथवा यसको अर्को नाम छ सुपर नर्मल अथवा यसको नाम छ abnormal. Okay, non constant, super normal, non के एबनर्मल भनेर चाहिँ हामीले चिन्छौँ, तिनवटा नाम चिन्छौँ। नन कन्सट्यान्ट, कन्सट्यान्टको अपोजिट नन कन्सट्यान्ट अथवा नर्मल भन्दा पनि अझ माथि एक स्टेप माथि सुपर नर्मल अथवा एबनर्मल। यहाँ के छ त भन्दाखेरि एउटा बुझ्नुपर्ने कुरा, जी चाहिँ के गर्छ त? फ्लक्चुएट गर्छ। के गर्छ त? फ्लक्चुएट गर्छ, यसरी मुभ गर्छ ग्रोथ। योभन्दा माथिको क्वेसन दुईटामा, जिरो ग्रोथ मोडलमा र कन्स्ट्यान्ट ग्रोथ मोडलमा चाहिँ ग्रोथ एउटा मात्रै दिएको थियो भने चाहिँ यहाँ चाहिँ एउटाभन्दा बढी हुनसक्छ, एउटाभन्दा बढी के हुनसक्छ त? ग्रोथ रेट चाहिँ एउटाभन्दा बढी हुनसक्छ, दुई तिनवटा पनि हुनसक्छ ग्रोथ रेट भन्ने कुरा हो। अब ग्रोथ रेट हामीहरूको चाहिँ के छ त? दुई तिनवटा पनि दिन सक्छ है त। अब त्यसो भए त्यो भनेको के हो त? जस्तै dividend valuation approach, dividend valuation approach that allow for a change in the dividend growth rate. A dividend valuation approach that allow for a change in the dividend growth rate. अहिलेसम्म ग्रोथ रेट योभन्दा माथिका क्वेसनहरूमा चाहिँ एउटा मात्रै हुन्थ्यो भने चाहिँ यहाँ एउटा भन्दा बढी हुन सक्छ है त। क्वेसन अब यसको चाहिँ प्र्याक्टिकली गर्दाखेरि चाहिँ अझ धेरै मजा आउँछ, अझ धेरै मजाले बुझिन्छ। त्यही पनि केही बेसिक कुराहरू चाहिँ म लेखाइदिन्छु है, देखाइदिन्छु। जस्तै फर्स्ट इयरको डिभिडेन्ड D1 बराबर कति छ त? 5% छ। त्यस्तै गरेर D2 बराबर कति छ त? 6% छ। अनि क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ मेरो D1 यति छ, अथवा D1 पहिलो वर्ष र दोस्रो वर्ष मेरो 5% छ, अथवा पहिलो वर्ष 5% दोस्रो वर्ष 6% छ, र त्यसपछि आफ्टर सेकेन्ड इयर 4% फर एभर हुन्छ। तपाईँले यही हुनुपर्छ भन्ने जरुरी छैन। पहिलो वर्ष, पहिलो दुई वर्ष 5% र त्यसपछि चाहिँ 4% सधैँ, यस्तो खालको ल्याङ्ग्वेज आउँछ के। पहिलो वर्ष 5%, दोस्रो वर्ष 6% र त्यसपछि चाहिँ 4% सधैँ। बुझ्नुभएको छ नि क्वेसनको एप्रोच कस्तो हुन्छ? 4%, 5%, 6%, त्यसपछि चाहिँ 3% सधैँको लागि फर एभर भनेर, कन्सट्यान्टली फर एभर भनेर आउँछ। अब यहाँ जति वर्षपछि फर एभर भनेको हो नि, तपाईँहरूको पनि इक्जाम्पल लिन्छु मैले, एकैछिनमा इक्जाम्पल लिन्छु। यहाँ हामीहरूको सुपर नर्मल पिरियड कति भयो त? सुपर नर्मल पिरियड कति भयो त? कति वर्षलाई सुपर नर्मल पिरियड मान्छु मैले चाहिँ? पहिलो वर्षलाई सुपर नर्मल मान्छु, दोस्रो वर्षलाई पनि सुपर नर्मल मान्छु, त्यसपछि त सधैँ कन्सटेन्ट छ भनेपछि 2 इयर्स, 2 इयर्स हाम्रो के भयो? सुपर नर्मल भयो। त्यसपछि त सधैँको लागि के छ त? 4% छ। जस्तै तपाईँहरूले पनि बनाउनुहोस् त, तपाईँहरूले भन्नुहोस् ल, पहिलो वर्ष कति छ? पहिलो वर्ष 5%, दोस्रो वर्ष पनि 5%, तेस्रो वर्ष पनि 5% होइन? भनेको यो भनेको यसरी लेख्दा पनि भयो। First 3 year 5%, then 2% constant भने मैले, भनेपछि अब चौथो वर्षदेखि के छ त? कन्सट्यान्ट छ भनेको चौथो वर्षदेखि च्याप्टर 4 एन्ड अनवार्ड के छ त? 2% छ भनेपछि हेर्नुहोस् त, यहाँ सुपर नर्मल पिरियड कति भयो त? हामीहरू सुपर नर्मल पिरियड कति भयो त यसको लागि?
3 years.
हजुर, सुपर नर्मल पिरियड्स बराबर 3 इयर्स जस्तो पनि हुनसक्छ है त। यहाँ 5% 6% ठाउँमा 5% 5% पनि हुनसक्छ, 5% 7% पनि हुनसक्छ, जे पनि हुनसक्छ, सेम सेम पनि हुनसक्छ। जस्तै यसको इक्जाम्पल मैले यहाँ दिएको छु, D1 बराबर 5%, D2 बराबर 5%, D3 बराबर 5%, फर्स्ट 3 इयर 5%, त्यसपछि चाहिँ 2% कन्सट्यान्ट भन्यो। भनेपछि यहाँ सुपर नर्मल पिरियड कति हो थाहा पाउने? 3 इयर्स। अब यस्तो थाहा पाइसकेपछि चाहिँ फर्स्ट इक्जाम्पलको लागि फर्स्ट इक्जाम्पलको एन्सर के हुन्छ त? P0 बराबर कति हुन्छ त? P0 बराबर सुपर नर्मल पिरियड कति हो? 2 इयर भनेपछि D1 plus D2, त्यसपछि कन्सट्यान्ट छ, कन्सट्यान्ट भनेपछि P2 बुझिन्छ? 1 प्लस केएसको पावर 1, 1 प्लस केएसको पावर 2, 1 प्लस केएसको पावर 2, यो सँगै लेख्दा पनि हुन्छ, D2 र P2 सँगै लेख्दा पनि हुन्छ। र यो P2लाई चाहिँ भन्छौँ हामीहरूले टर्मिनल भ्यालु, यसलाई भन्छौँ हामीहरूले टर्मिनल भ्यालु, यसलाई के भन्छौँ हामीहरूले? टर्मिनल भ्यालु भन्छौँ। टर्मिनल के भन्छौँ त? भ्यालु भन्छौँ, टर्मिनल भ्यालु भन्छौँ। अथवा कहिलेकाहीँ यसलाई हामीहरूले टर्मिनल भ्यालु मात्रै भन्दैनौँ, यसलाई होराइजन भ्यालु पनि भन्छौँ। यो क्वेसनहरू देख्दाखेरि हामी गरौँला, तर मैले यहीँ भनिदिइरहेको छु यो P2लाई मात्रै है त, यो P2लाई मात्रै नि, फेरि यो P2लाई के भन्छौँ त? टर्मिनल भ्यालु अथवा होराइजन भ्यालु। हेर्नुहोस् त, यो सुपर नर्मल पिरियड जतिसम्म छ त्यहाँसम्म जानुहोस्, D1 D2 भनेर जानुहोस्, कन्सटेन्ट आएपछि P2 है त। अब सेकेन्ड इक्जाम्पलकोबाट तपाईँहरूले मलाई भन्नुहोस् त, सेकेन्ड इक्जाम्पललाई हेरेर भन्नुहोस् त, हाम्रो सुपर नर्मल पिरियड कतिसम्म छ? 3 इयर्ससम्म छ नि। सुपर नर्मल पिरियड कतिसम्म छ? 3 इयर्ससम्म छ भनेपछि P0 बराबर कतिसम्म जानुपर्ने म? D1 plus D2 plus super normal period कति? 3 इयर्स भनेपछि 3 इयर्ससम्म जान्छु। त्यसपछि के छ? कन्सटेन्ट छ भनेपछि P3। अब यसलाई प्रेजेन्ट भ्यालु बनाउनलाई 1 प्लस केएसको पावर 1, 1 प्लस केएसको पावर 2, 1 प्लस केएसको पावर 3, 1 प्लस केएसको पावर 3। र यसलाई चाहिँ के भन्छु मैले? टर्मिनल भ्यालु अथवा होराइजन भ्यालु भन्छु। अब हेर्नुहोस् है, यहाँ एउटा कुरा के क्लियर छ भन्दाखेरि चाहिँ तपाईँको जहाँसम्म चाहिँ तपाईँको फ्लक्चुएट गरिरहेको छ त्यहाँसम्म हामीहरूले के मान्छौँ त त्यसलाई चाहिँ सुपर नर्मल पिरियड मान्छौँ। जस्तै यहाँ 5% 5%, सर यो त कन्सट्यान्टै होइन र? कन्सट्यान्ट त हो, तर सधैँभरिको लागि कन्सट्यान्ट होइन। यो त पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष 5%, त्यसपछि त 2% छ नि, भनेपछि यो 3 वर्षको लागि पो कन्सट्यान्ट भयो, सधैँको लागि कन्सट्यान्ट भयो त भएन। भनेपछि त्यसपछि चाहिँ के छ फेरि कन्सट्यान्ट छ भनेपछि 3 वर्ष हामीहरूको सुपर नर्मल पिरियड भयो र त्यसपछिको समय चाहिँ हाम्रो लागि के भयो त सधैँको लागि कन्सट्यान्ट हो। सधैँको लागि कन्सट्यान्टलाई पी युज गर्ने, क्षणिक कन्सट्यान्टको लागि चाहिँ हामीहरूले अझ क्षणिक डेटाहरू दिएको छ भनेपछि त्यसलाई चाहिँ डिभिडेन्डले इन्डिकेसन गर्छौँ हामीहरूले। अहिले यति मात्रै बुझ्नुहोस्, धेरै बुझिराख्न जरुरी छैन। हिसाब गर्दाखेरि चाहिँ सबै कुरा क्लियर हुन्छ। र तपाईँहरूलाई मैले कस्तो मजाले हेर्नुहोस् त, यो D1, यो D2, यो केएस, यसलाई मैले केएस भने, मैले यसलाई P0 भने होइन। इक्जाममा यसरी सोध्छ त क्वेसन? सोध्दैन। यसरी क्वेसन सोध्दै सोध्दैन हामीहरूलाई। यो P0 निकाल्नुहोस् भनेर सोध्छ त? सोध्दैन। यो D1 हो, यो D0 हो भनेर सोध्छ त? क्वेसनले दिए आउँछ? दिँदैन। क्वेसनले त हामीलाई अर्कै अर्कै ल्याङ्ग्वेज युज गरेर आउँछ। यो त मैले तपाईँलाई बुझाउनलाई पो सजिलो बनाएर तपाईँलाई मैले चाहिँ के गरेँ भन्दाखेरि भने, तर इक्जाममा चाहिँ तपाईँलाई यो D0 हो, यो D1 हो भनेर भन्दैन। त्यसको लागि नोटेसन पनि तपाईँलाई जान्नुपर्छ, नोटेसन पनि तपाईँले जान्नुपर्छ। जस्तै म D0बाट जान्छु, इक्जाममा के हामीलाई D0 भनेर भन्छ त? भन्दैन। कसरी त क्वेसनमा ल्याङ्ग्वेज दिएको हुन्छ, वर्ड प्रब्लम हुन्छ होइन। D0 मैले यहाँ D0 D0 भनेर भनिरहेको छु, सुन्दाखेरि सजिलो लाग्छ, तर इक्जाममा चाहिँ क्वेसन हातमा परेपछि त D0 त कहीँ लेखेको हुँदैन। D0 कसरी चिन्ने भन्दाखेरि चाहिँ क्वेसनले हामीहरूलाई, म अलिकति केही स्याम्पल दिन्छु, सबै त लेख्न सकिँदैन तर बुझ्ने तरिका सिकाउँछु। D0 भनेर कसरी चिन्ने? D0 त भन्दैन क्वेसनले। D0 ठाउँमा के भन्छ त क्वेसनले? डिभिडेन्ड अफ लास्ट इयर। के भन्छ त? डिभिडेन्ड अफ लास्ट इयर भन्छ। लास्ट इयरको डिभिडेन्ड भनेपछि D0 लेख्नुपर्छ, बुझिन्छ? डिभिडेन्ड अफ लास्ट इयर भनेपछि D0 लेख्ने। जस्ट पेड भन्यो, पेड भनेको V2 past tense हो नि त। पेड भनेको V2 होइन त, पेको पे V1 भयो भनेपछि पेड भनेको त तिरिसक्यो हो नि त, पास्ट टेन्स हो नि त होइन। पेड भनेको शब्द के हो त? जस्ट पेड भन्दाखेरि चाहिँ भर्खरै तिरे जस्तो लाग्छ, तर पेड भइसक्यो। पेड भनेको V2, verb 2 हो यो भनेको। भर्ब 2 भएपछि के लेख्ने त? पास्ट टेन्समा आयो नि त, भनेपछि D0 लेख्ने। जस्ट पेड भनेको भर्खर तिरे P D1। अहिले मैले भन्दाखेरि सरले के भनिराख्नु भयो होला, यो त सजिलै छ जस्तो लाग्छ। त इक्जाममा गएपछि चाहिँ यो कुरा नभनेको केसमा चाहिँ हामीले D1 लेखेर पनि आइदिन सक्छौँ। जस्ट पेड भने रिसेन्टली, रिसेन्टली भनेको त भर्खरै हो जस्तो लाग्छ। पेड भन्ने शब्द झुन्डायो भनेपछि D0 लेखेर आउने। करेन्टली पेड, पेड भन्ने शब्द आउने बित्तिकै के हो? V2 हो, भर्ब 2 हो। भर्ब 2 भनेको पास्ट टेन्स हो, पास्ट टेन्समा D0 लाग्छ, D0 लाग्छ है त, D0 लाग्छ। ल हो, यति चाहिँ बुझ्नु पर्यो। यहीँ झुकिन्छौँ हामीहरू, D0मै झुकिन्छौँ। मैले तपाईँलाई D0 D0 भन्ने हिसाब गरेर आउँछु, क्वेसनमा चाहिँ D0 कहीँ पनि दिए आउन्न। Dividend of the last year, just paid, recently paid, currently paid, यो शब्दहरू आउँछ। यस्तोमा चाहिँ D0 use गर्ने, D0 use गर्ने है त, D0 use गर्ने। त्यसो भए D1 कहिले युज गर्ने त? D1 कहिले युज गर्ने? एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड कसैले डिभिडेन्ड भन्यो भनेपछि year end dividend, year end dividend, dividend of the first year, dividend of the first year जस्ता शब्दहरू आयो भनेपछि चाहिँ हामीहरूले D1 use गर्ने। र D1 कसरी निकाल्न सक्छौँ हामीहरूले? D1 बराबर के हो? D0 1 plus G गरेर निकाल्न सक्छौँ। यो दुईटाको रिलेसन पनि मैले तपाईँहरूलाई भनिदिएँ। D0 बराबर D1 बराबर के हुन्छ त? D1 बराबर के हुन्छ त? D0 1 plus G गर्छौँ। हेर्नुहोस् है, इन्टरलिङ्क छ। त्यस्तै गरेर क्वेसनले हामीलाई P0 P0 निकाल, P0 निकाल भनेर सोध्दैन। क्वेसनले सोध्छ त P0 निकाल्नुहोस् भनेर दिन्छ त? कहीँ त्यस्तो क्वेसन देख्नु भएको छ तपाईँले? P0 निकाल्नुहोस् भनेर दिन्छ त? भन्दैन, P0 भन्दैन। P0 को पनि नाम छ। जस्तै भ्यालु अफ स्टक टुडे सोध्यो स्टकको क्वेसनमा है त। यो जहिले पनि मैले पढाइरहेको छु सबै स्टकसँग सम्बन्धित छ, फेरि बोन्डतिर होइन नि, फेरि बुझ्नुभयो नि। बोन्डको हिसाबको लागि म बोन्डको छुट्टै सिकाउँछु तपाईँहरूलाई। यो त मैले कमन स्टक पढाइरहेको छु, कमन स्टकको क्वेसनमा मात्रै। Value of stock today, value of stock today, current market price, बुझ्नुभयो नि, करेन्ट मार्केट प्राइस बुझ्नुभयो नि, current market price, current selling price, current selling price, जस प्राइस चाहिँ आउनु पर्यो है त। भ्यालु अथवा प्राइस भन्ने शब्द झुन्ड्यो भनेपछि, अथवा intrinsic value of the stock, intrinsic value of stock. हेर्नुहोस् है, जेनरली हामीहरूलाई भ्यालु अथवा प्राइससँग जोडेर सोध्छ है। यसरी चाहिँ देख्नुभयो भनेपछि चाहिँ यो के रहेछ त? P0 रहेछ भन्ने बुझ्नु होला। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ, अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो पनि छुटाउनु हुँदैन।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ D1 र D0 जस्तै गरेर P0 र के हो त हामीहरूको केएस हो। केएसलाई मैले कस्ट अफ स्टक भनेको छु, यसलाई कस्ट अफ इक्विटी पनि भन्न सक्छौँ हामीहरूले। अरू के भन्न सक्छौँ? मार्केट इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ। के भन्न सक्छौँ? Market interest rate. क्वेसनले चाहिँ मार्केट इन्ट्रेस्ट रेट दियो, यो मार्केट इन्ट्रेस्ट रेट त हामीले सिकेकै छैनौँ भन्न पाउनुहुन्न। यो भनेको नि के हो? कमन स्टकको लागि चाहिँ कमन स्टकको क्वेसन छ र मार्केट इन्ट्रेस्ट रेट दियो भनेपछि केएस हो भन्ने बुझ्नुपर्छ। के हो भन्ने बुझ्नुपर्छ? केएस हो भनेर बुझ्नुपर्छ। अर्को रिक्वायर्ड रेट अफ रिटर्न, क्वेसनले दिएको हुन्छ रिक्वायर्ड रेट अफ रिटर्न भनेर, यो के रहेछ त रिक्वायर्ड रेट अफ रिटर्न भनेर कन्फ्युज नहुने। यो भनेको चाहिँ केएस हो, गोइङ इन्ट्रेस्ट रेट भनेर दिन्छ। यो गोइङ इन्ट्रेस्ट रेट त पढेको छैन भन्न पाइएन। गोइङ इन्ट्रेस्ट रेट भनेको पनि केएस हो, इन्ट्रेस्ट पनि के हो? केएस हो। यिल्ड अफ स्टक भनेर दिन सक्छ। के दिन सक्छ त? Yield of stock. Yield of stock, yield भनेको मैले के भनेको थिएँ? रिटर्न। यिल्ड अफ स्टक भनेर देला, यो पनि के हो? केएस नै हो। रेट अफ रिटर्न भनेर देला, रेट अफ रिटर्न होइन। यस्ता शब्दहरू सुन्नुभयो भनेपछि यो के हो? केएस हो। चारवटा कुराको बारेमा चाहिँ मैले तपाईँलाई भने। D0 जहिले पनि के हुन्छ? लास्ट इयर पेड भन्ने शब्द आयो भने चाहिँ D0 हुन्छ। Expected year end, at the end of year, first year जस्तो आयो भने चाहिँ D1 हुन्छ। D1 बराबर के हुन्छ? D0 1 plus G गरेर निकाल्न सक्छौँ। त्यस्तै गरेर P0 पनि क्वेसनले दिएको हुन्न। Value of stock today, current market price, current selling price, intrinsic value of the stock जस्ता शब्द आयो भनेपछि P0 भन्ने बुझ्नुपर्छ। हिसाब गर्दै जाँदाखेरि चाहिँ यो कुराहरू सबै बुझिन्छ, त्यति आत्तिनु पर्दैन। र केएस भनेको चाहिँ cost of stock, cost of equity, market interest rate, going interest rate, going yield होइन, यस्ता कुराहरू शब्द आयो भने रेट अफ रिटर्न रिक्वायर होइन, required rate of return, rate of return जस्ता शब्द आयो भने चाहिँ केएस हो भन्ने बुझ्नुपर्छ। यो नोटेसन भयो, नोटेसन भयो है त। नोटेसन यसरी आउँछ। यो हिसाब गर्दै जाँदाखेरि चाहिँ हामीलाई ठ्याक्कै थाहा हुन्छ, त्यति धेरै आत्तिनु पनि पर्दैन। र सानो कन्भर्जन पनि हामीले जानेको हुनुपर्छ, कन्भर्जन पनि जानेको हुनुपर्छ है त, कन्भर्जन पनि जानेको हुनुपर्छ। कन्भर्जन गर्न सिकाउँछु मैले। ल हेर्नुहोस् त, यहाँ म सिकाउँछु, तपाईँहरूले चाहिँ अलिकति विचार गर्नुपर्छ। D1 बराबर के हुन्छ? D0 1 plus G हुन्छ। D2 बराबर के हुन्छ? D1 1 plus G हुन्छ। D3 बराबर कति हुन्छ होला भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस्। अब यो चाहिँ D1 बराबर D0 1 plus G हुन्छ, D2 बराबर D1 1 plus G हुन्छ, D3 बराबर कति हुन्छ होला?
D2
D2 1 plus G हुन्छ।
1
D5 बराबर कति हुन्छ भन्नुहोस् त? D5 बराबर कति हुन्छ भन्नुहोस्?
D4
D4 1 plus G हुन्छ है त। हो, यो हामीले सिक्यौँ, यो कन्भर्जन गर्न सिक्यौँ है तपाईँहरूलाई चाहिँ। जस्तै D1 निकाल्नु पर्यो भने चाहिँ D0 1 plus G, D2 भनेपछि D1 1 plus G, D3 छ भने चाहिँ D2 1 plus G, D5 छ भनेपछि D4 1 plus G। त्यस्तै गरेर D एउटा मात्रै है त। अब D51 बराबर के हुन्छ? D51 बराबर कति हुन्छ त? यो निकाल्नुहोस्। D51 बराबर कति हुन्छ? D51 बराबर कति हुन्छ भन्नुहोस्, ट्राई गर्नुहोस्।
D50 हो। अब D50 त निकाल्न फेरि
D51 plus D50 1 plus G है त। ल, एउटा यसरी कन्भर्जन गर्न सकिन्छ, यसरी निकाल्न सकिन्छ भ्यालुहरू होइन, एउटा यसरी भ्यालु निकाल्न सकिन्छ, बुझ्नुभयो नि। अनि अर्को तरिका पनि सिकाउँछु है त, यही कुरामा अर्को पनि सिकाउँछु मैले। D1 बराबर कति हुन्छ? D1 बराबर D0 1 plus G को पावर 1 है त। यहाँ लेखेको छैनौँ, नलेखे पनि 1 हो, लेखे पनि 1 हो। D2 बराबर D0 1 plus G को पावर 2, D3 बराबर D0 1 plus G को पावर 3। ल मलाई भन्नुहोस् D5 बराबर कति हुन्छ भन्नुहोस् त, ट्राई गर्नुहोस्। यसरी नै पार्टिसिपेट गर्यो भने चाहिँ बुझिने हो है। ल कति हुन्छ होला भन्नुहोस् त? D5 बराबर कति हुन्छ होला?
डीको के अरे D0 bracket 1 plus G
D0 G को पावर
4 हुन्छ कि 3 हुन्छ सर? 4 हुन्छ कि
5 हुन्छ है त।
5 को 5 नै हुन्छ सर।
5 को 5 हुन्छ। म भन्दै जान्छु, हेर्नुहोस् कसरी गर्ने, हेर्नुहोस् है कसरी गर्ने, कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ यो पावर र यो जोड्नुहोस्। 0 प्लस 1 गर्दा कति हुन्छ? 1। 0 प्लस 2 गर्दा कति हुन्छ? 2। 0 प्लस 3 गर्दा कति हुन्छ? 3। 0 प्लस 5 गर्दा कति हुन्छ? 5। D0 1 plus G को पावर कति? 51। D0 plus 51 गर्दाखेरि कति हुन्छ? 51। एउटा यसरी। अब अलिकति गाह्रोमा जाउँ। D1 बराबर D0 1 plus G को पावर 1, D2 बराबर D0 1 plus G को पावर 2, D3 बराबर D0 1 plus G को पावर 3, यहाँसम्म सेम छ है। अब D5 बराबर D2 1 plus G को पावर कति हुन्छ? 3 है त। हेर्नुहोस् त, यो 2 प्लस 3 जोड्दा कति हुन्छ? 5 हुन्छ। यो D51 बराबर D10 1 plus G को पावर कति छ? अब 41। यो जोड्दाखेरि कति हुनुपर्छ? 51 हुनुपर्छ। यसरी चाहिँ आफूसँग भएको डेटाहरू, अब यो चाहिँ अलिकति कम्प्लेक्स छ, यात्रा नगए पनि हुन्छ, बुझ्नु भएको छैन भनेपछि यो पार्ट र यो पार्ट चाहिँ तपाईँले बुझ्नु पर्यो है त, हिसाब गर्दाखेरि काम लाग्छ। हेर्नुहोस् त, 0 plus 1 1, 0 plus 2 2, 0 plus 3 3, 0 plus 5 5, 0 plus 51 51, 0 plus 1 1, 0 plus 2 2, 0 plus 3 3, 0 2 plus 3 5, 10 plus 41 51 है त। यसरी चाहिँ हामीहरूले चाहिँ विभिन्न आफूलाई चाहिएका डेटाहरू चाहिँ निकाल्न सक्छौँ। र अहिले हिसाब गर्दाखेरि चाहिँ हामीहरूलाई हिसाब गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ काम लाग्छ। अलिकति अगाडि बढ्छु है त, अब अलि थोरै अगाडि बढ्छु। ल, अर्को इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ हामीहरूलाई टोटल रिटर्न। टोटल रिटर्न बराबर जहिले पनि के हुन्छ? Dividend yield plus capital gain or loss हुन्छ हैन, क्यापिटल गेन अर लस हुन्छ। र अर्को फर्मुला भनेको चाहिँ त्यो चाहिँ इन्टरचेन्ज मात्रै हो है त। P0 बराबर D1 by KS minus जीलाई चाहिँ यसबाट हामीले केएस निकाल्नु पर्यो भने कसरी गर्छौँ होला त? D1 by P0 plus G पनि गर्न सक्छौँ। यही फर्मुला इन्टरचेन्ज मात्रै गरेको है, ट्राई गर्नु होला, तपाईँहरूले सकिहाल्नुहुन्छ। यो फर्मुला इन्टरचेन्ज मात्रै गरेको हो, योभन्दा बढी केही पनि छैन। यो थियो हामीहरूको डिभिडेन्ड डिस्काउन्ट मोडल सँग सम्बन्धित केही फर्मुलाहरू जुन चाहिँ हामीलाई रेगुलरली चाहिन्छ। स्पेसल्ली चाहिने भनेको चाहिँ इक्जाममा 15 मार्क्सको क्वेसन आयो भनेपछि चाहिँ हामीहरूलाई चाहिँ zero growth model, constant growth model अथवा सुपर नर्मल ग्रोथ मोडल चाहिँ एकदमै धेरै चाहिन्छ। त्यस बाहेकका चाहिँ नोटेसन थाहा हुनु जरुरी छ र त्यो बाहेकका अरू जति पनि मैले फर्मुला लेखाइरहेको छु तिनीहरू अलिकति लेस इम्पोर्टेन्ट छ है त। जस्तो यो कुराहरू लेखाइरहेको छु नि मैले, त्यो अलिकति लेस इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट त हामीहरूको त्यही तिनटै कुरा नै हो, मोडल नै हो, तर त्यो बाहेकको अरू मैले जे कुराहरू भनिरहेको छु त्यो अलिकति लेस इम्पोर्टेन्ट चाहिँ छ, तर जानेको चाहिँ हुनुपर्छ। हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि तपाईँले अलरेडी पढेर आइसक्नु भएको छ भन्ने कुरा हो यो कुराहरू चाहिँ होइन। यो रिस्क एन्ड रिटर्नमा अथवा हजुरको रेसियो एनालाइसिसमा पनि त हामीहरूले पढेर आएका छौँ। जस्तै मैले केही कुराहरू तपाईँलाई चाहिँ जस्तै रेसियो एनालाइसिसका के रेसियो एनालाइसिसको चाहिँ धेरै कुराहरू छ। केही कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। केही कुराहरू चाहिँ हामीहरूले चाहिँ सम्झिनु पर्ने हुन्छ। सबै कुरा सम्झिराख्नु जरुरी छैन, तर केही इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ जुन हामीले चाहिँ अलरेडी पढेर आइसकेका छौँ बिबिएस सेकेन्ड इयरमा रेसियो एनालाइसिसमा। त्यही पनि केही बेसिक कुराहरू जुन चाहिँ हामीलाई चाहिँ अहिले पनि चाहिन्छ त्यो चाहिँ म अहिले लेखाइदिन्छु है त, लेखाइदिन्छु। एक नम्बरमा छ हामीहरूको, एक नम्बरमा छ, यो हामीले पढेर आइसकेको हो। एक नम्बरमा छ total asset turn over ratio. हेर्नुहोस् है, यो मैले सेकेन्ड इयरमा एकदम डिटेलली पढाएको छु, त्यति डिटेलली जाँदैन म, अब केही चाहिने कुराहरू मात्रै लेखाइरहेको छु। जस्तै टोटल एसेट टर्न ओभर भनेको छ नि, टर्न ओभर हेर्नुहोस् के, टर्न ओभर जहाँ जहाँ टर्न ओभर आउँछ, जहाँ जहाँ टर्न ओभर आउँछ त्यहाँ माथि के हुन्छ त, सेल्स हुन्छ कि। सेल्सको बेसिसमा हामीले टर्न ओभर गर्ने हो नि त होइन। टर्न ओभर भन्ने कुरा त टर्न ओभर कति भयो, कति खेप बेच्यौँ त हामीले, एक खेप बेच्यौँ, दुई खेप बेच्यौँ, तिन खेप बेच्यौँ भन्ने कुरा हो नि त। त्यो सेल्ससँग त्यो एसेट्सको रिलेसन के छ भन्ने कुरा आइडेन्टिफिकेसन गर्ने हो हामीहरूले। भनेपछि तल चाहिँ जहिले पनि टोटल एसेट्स है त, total assets, inventory turnover, total assets turnover होइन, यो कुराहरू आउँछ। यो चाहिँ अहिले चाहिँ हामीलाई यो चाहिन सक्छ भनेर चाहिँ मैले केही बेसिक सबै मैले लेखाएको छैन, मलाई अलिक सम्झना पनि छैन, मलाई जति सम्झिन छ म त्यो लेखाइदिन्छु। जस्तै टोटल एसेट्स टर्नओभर भने टर्नओभर भनेको चाहिँ माथि सेल्स हुन्छ भन्ने बुझ्नु पऱ्यो कि। त्यहाँ हाम्रो धेरै चार पाँचवटा फर्मुला थियो, अब त्यति चाहिँदैन हामीहरूलाई, बेसिक चाहिने कुराहरू मात्रै। अर्को मार्जिन भन्ने फर्मुला छ, जस्तै प्रोफिट मार्जिन भनेर छ, प्रोफिट मार्जिन छ। अब ठ्याक्कै यो टर्नओभरको उल्टा हो कि यो मार्जिन भनेको चाहिँ, मार्जिन जहाँ छ त्यहाँ सेल्स, किनभने चाहिँ त्यो मार्जिन कति आएको छ भन्ने त्यसमै क्यालकुलेसन गर्छौँ, सेल्स भनेको प्रोफिट। यो प्रोफिटको अर्को नाम पनि छ है त, प्रोफिटलाई हामीले अरू अरू नामले पनि चिन्छौँ, जस्तै नेट इन्कम अथवा रिटर्न है त। यो पनि सम्झिराख्नु होला, प्रोफिट र रिटर्न भन्ने सम्झिराख्नु होला है त। अब यो प्रोफिट मार्जिन छ, मार्जिन जहाँ जहाँ आउँछ त्यहाँ तल सेल्स हुन्छ र क्वेसनले जे दिएको त्यो माथि हुन्छ। टर्नओभरमा के हुन्छ भन्दाखेरि चाहिँ माथि टर्नओभरमा चाहिँ माथि सेल्स हुन्छ, तल क्वेसनले जे दिएको छ त्यही हुन्छ, ठ्याक्कै अपोजिट छ है। अर्को हामीले बिर्सिराख्ने फर्मुला, बिर्सिरहने के सेकेन्ड इयरमा पनि हामीहरूले बिर्सिन्थ्यौँ, धेरै बिर्सिन्थ्यौँ, त्यो हो त्यो एउटा यो त सम्झिनु सरले ट्रिक सिकाउनु भएको थियो भने त अहिलेसम्म पनि याद हुनुपर्ने हो तपाईँहरूलाई चाहिँ।
एउटा छ इक्विटी मल्टिप्लायर भनेर चाहिँ हामीले इक्जामतिर चिट पनि चोराएको थियौँ होइन। यो सेकेन्ड इयरमा पढ्दाखेरि पनि यो बिर्सिने कि अरू सबै फर्मुला याद हुने, यो इक्विटी मल्टिप्लायर भन्ने चाहिँ जहिले पनि बिर्सिने। ल यो त नामै थाहा छैन सर भन्ने होला होइन, यो त कहाँ पढेको थियौँ र हामीले, पढेको थियौँ, थाहा छ। इक्विटी मल्टिप्लायर भन्ने कहीँ सुन्नुभएको थियो तपाईँले? सेकेन्ड इयरतिर कता यो रेसियो एनालाइसिसमा सुन्नुभएको थियो यो इक्विटी मल्टिप्लायर भन्ने नाम सुन्नुभएको थियो? फर्मुला सोधिनँ मैले, नाम सुन्नुभएको थियो?
सुने
सुन्नुभएको थियो?
सुनेको थियो।
सुनेको थियो, तर फर्मुला बिर्सिनु भयो कि के छ? Total assets by stock holder equity है त। इक्विटी मल्टिप्लायरको प्राय चाहिँ तपाईँहरूले चाहिँ बिगार्ने, सेकेन्ड इयरमा बिगार्ने चाहिँ यो फर्मुला चाहिँ बिगार्नुहुन्थ्यो। ल त्यस्तै गरेर इक्विटी मल्टिप्लायर पछि हामीलाई दुईवटा फर्मुला चाहिँ जहाँ पनि चाहिन्छ, यो आरओए र आरओई भन्ने कुरा थाहा छ नि। आरओए र आरओई भनेको return on equity, return on इक्विटीलाई हामीले आरओई भन्छौँ, आरओई भन्छौँ। Net income divided by stock holder equity, equity भयो। त्यस्तै अर्को इम्पोर्टेन्ट सँगसँगै आरओएसँगै आउने अर्को छ हामीहरूको return on assets, return on assets ROA छ। आर भनेको रिटर्न हो, रिटर्न भनेको net income, net income by total assets. यो केही बेसिक फर्मुला हो जो अहिले पनि हामीहरूलाई चाहिन्छ, जुन हामीहरूलाई अहिले पनि चाहिन्छ। यो सँगसँगै एकदम सामान्य कुरा हो, तर त्यही पनि लेखाइदिन्छु मैले सिक्समा चाहिँ सामान्य कुरा हो। जस्तै कुनै पनि कुरालाई चाहिँ डिभाइड गरिसकेपछि नम्बर अफ सेयर डिभाइड गरेपछि के आउँछ? पर सेयरमा एन्सर आउँछ है त। हामीलाई तिनवटा कुराको पर सेयरमा चाहिन्छ। एउटा के चाहिन्छ त? सुरुमा मार्केट प्राइस पर सेयर, त्यसपछि मार्केट प्राइसबाट के आउँछ त? अर्निङ गर्छौँ हामीहरूले, अर्निङलाई अर्निङ पर सेयर, अर्निङबाट हामीले के दिन्छौँ? डिभिडेन्ड दिन्छौँ, डिभिडेन्ड पर सेयर होइन त। यो तिनवटा कुरा के यो पर सेयरमा चाहिन्छ हामीहरूलाई, तिनवटा कुराको पर सेयरमा चाहिन्छ हामीहरूलाई। MPS stock price divide by number of share, यो तिनवटा कुराको चाहिँ पर सेयरमा हामीलाई चाहिन्छ भ्यालु। जस्तै के चाहिला त? एमपिएस भनिरहेको छौँ हामीहरूले, एमपिएस भनिरहेको छौँ भनेपछि price of the stock divided by number of share, total earning divided by number of share, total dividend divided by number of share. यो त बुझ्नु भएको छ नि होइन? स्टकको price divide by number of share MPS आइहाल्छ, मार्केट प्राइस पर सेयर आइहाल्छ। त्यस्तै गरेर total earning divide by number of share गरेपछि हाम्रो इपिएस आइहाल्छ। Total dividend by number of share बराबर के आउँछ हामीहरूको? डिपिएस आउँछ। यो त हामीलाई थाहा छ, यो त थाहा छ। अरू पनि लेखाइदिउँ, एक दुईवटा लेखाइदिउँ, अरू एउटा फर्मुला लेखाउँछु है त। हुन त दुई तिनवटा अझ अरू पनि छ, त्यो अब क्लासमा न्युमेरिकल गर्दाखेरि गरौँला, त्यति इम्पोर्टेन्ट छैन। अर्को भनेको book value per share, book यसमा है त, यहाँनिर साइडमा लेख्नुपर्ने हो, छुट्टै लेख्नुपर्ने हो। यहाँ बुक भ्यालु पर सेयर यो पनि आउँछ कि सँगसँगै, यसलाई पनि किन छुटाउनु भनेर। Book value of the equity, book value of equity divided by number of share है त। Book value of the equity divided by number of share. अब यो बुक भ्यालु पनि निकाल्ने फर्मुला छ हामीसँग। बुक भ्यालु यो 11 क्लासतिर अलिक बढी युजमा आउँछ। यो बुक भ्यालु अफ इक्विटी भन्ने चाहिँ क्लास 11मा खुब पढाइ हुन्छ। यो book value of equity finance लिनुहुन्छ भनेपछि चाहिँ तपाईँको पालामा थिएन होला। अहिले चाहिँ यो क्लास 11मा चाहिँ बुक भ्यालु निकाल्न सिकाउँछ कि हामीहरूलाई, क्लास 11मा पुरै बुक भ्यालु निकाल्न सिकाएर हुन्छ। यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ टोटल एसेट्स माइनस तपाईँको यो डेप्ट र प्रिफर्ड स्टक है त। यति भए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अरू एकदमै कम इम्पोर्टेन्ट छ, मैले भनिसकेँ। यो पनि इम्पोर्टेन्ट त्यति इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट त के हो भन्नुहोस् त भन्दाखेरि चाहिँ तिनवटा मोडलहरू है त, तिनवटा मोडलहरू इम्पोर्टेन्ट हो जुन मैले तपाईँहरूलाई गराएँ। त्यो दुई तिनचोटि हेर्नुपर्छ तपाईँहरूले, हिसाब गर्नुभन्दा अगाडि दुई तिनचोटि फर्मुला सरले के पढाउनु भएको रहेछ भनेर दुई तिनचोटि रिभाइज गर्नुहोस्, एटलिस्ट एकचोटि रिभाइज गर्नुहोस्। मैले आज पढाएको छैन नि तपाईँहरूलाई। म भोलिको क्लास चाहिँ 15 मार्क्सकोबाटै स्टार्ट गर्छु, 15 मार्क्सबाटै स्टार्ट गर्छु। र त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ एक दुईचोटि हेरेर आउनु होला, यो मोडलले के भनेको रहेछ। एकचोटिमा बुझिँदैन कुराहरू, अर्कोचोटि गर्दाखेरि अझ राम्ररी बुझिन्छ है। त्यसैले चाहिँ हेर्नु होला, इक्जाम पनि नजिक आइसकेको छ। तिनवटा मोडल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, 3 मोडल। यो मोडलमा हामीहरूको चाहिँ के छ त, जिरो, कन्स्ट्यान्ट र सुपर नर्मल। सुपर नर्मल यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसको फर्मुला त कन्ठ हुनु पर्यो तपाईँहरूलाई चाहिँ। जिरो ग्रोथ भन्ने बित्तिकै P0 बराबर के हुनु पर्यो, डी बाई केएस भन्न सक्नु पर्यो। कन्स्ट्यान्ट भन्ने बित्तिकै D1 by KS minus G. त्यस्तै गरेर सुपर नर्मल हो भनेपछि सुपर नर्मल पिरियड पत्ता लगाउनु पर्यो, 2 इयर्स छ भनेपछि चाहिँ D1 plus D2 अनि फेरि P2। यसलाई प्रेजेन्ट भ्यालु बनाइदिनुहोस्, 1 बाई केएसको पावर 1, 1 बाई केएसको पावर 2, 1 बाई केएसको पावर 2 गरेर प्रेजेन्ट भ्यालु बनाइदिनुहोस्। र यो P2लाई भन्छौँ हामीहरूले टर्मिनल भ्यालु भन्छौँ। र यो के छ, आफैमा कन्स्ट्यान्ट छ। र P2 बराबर, यो P2 बराबर कति हुन्छ होला, त्यो त मैले लेखाएन अघि। यो P2 के छ, कन्स्ट्यान्ट छ नि त। कन्स्ट्यान्टको फर्मुला भन्नुहोस् त मलाई, कन्स्ट्यान्टको एन्सर के हुन्छ, कन्स्ट्यान्टको एन्सर कसरी निकाल्न सकिन्छ? कन्स्ट्यान्ट भएपछि के गर्थ्यौँ हामीहरूले, P0 बराबर के गर्थ्यौँ, D1 by KS minus G गरेको होइन। P1 भएको के गर्थ्यौँ, D2 by KS minus G, P2 भनेको D3 by KS minus G गर्थ्यौँ। हो त्यसरी म भोलि सिकाउँछु, यो पनि सिकाउँछु। अहिले जस्ट नामसम्म थपाउनु होला। भोलिको क्लासमा चाहिँ मैले चाहिँ हिसाब गर्छु, त्योभन्दा अगाडि चाहिँ सर आज पढाएको कुराहरू चाहिँ एकचोटि सर हेरेर आउनु होला है। ल आजलाई यति गर्छु मैले, के कन्फ्युजन छ भने चाहिँ सोध्नु सक्नुहुन्छ।